यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
सुनिएका कतिपय कुरा सधैँ सत्य नहुन पनि सक्छन्। देखिएका तर ननिहालिएका अपत्यारिएका कुराहरू भने सत्य पनि हुन सक्छन्। नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाईलाई स्वागत छ। म नरेश फुयाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको आवाज उठाउने कार्यक्रम पहिचान तपाईँ रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरंग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, radio Makanpur Hetauda, radio Shuklafanta FM Kanchanpur, radio Krishnasar FM Banke, radio Rara Mugu, prime FM Banepa, radio Ekta Sarlahi, radio Vision Jhapa, radio Jalpa Nuwakot, radio Ramechhap Ramechhap, radio Parasi Nawalparasi र रेडियो तलका सल्यानबाट सुन्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समलिङ्गी तेस्रो लिङ्गीको अधिकारका विषयमा अन्तरङ्ग कुराकानी गरिने कार्यक्रम पहिचानको आजको अङ्कमा हामी गायिका सुनिता दुलालसँग कुराकानी गर्नेछौँ। लागौं कुराकानीतर्फ। कार्यक्रम पहिचानमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले त्यही अब देश विदेशमा हुने साङ्गीतिक कार्यक्रमहरूमा नै बिजी छु अनि नयाँ एल्बमको काम पनि भइरहेछ।
देशमा भन्दा पनि विदेशमा बढी होइन?
हजुर, त्यस्तै भन्नुपर्छ। तीजदेखि चाहिँ कन्टिन्युसली नै मेरो बाहिरै भइरहेको थियो। अहिले भर्खरै भयो, एक हप्ता भयो नेपाल आएको। अब फेरि पनि न्यु इयर क्रिसमसको लागि चाहिँ बाहिरै छ।
नेपालका श्रोताले भन्दा पनि विदेशका श्रोताले बढी माया गर्छन् नि क्या?
त्यस्तो होइन, नेपालको श्रोताहरूले पनि उत्तिकै मलाई माया गर्नुहुन्छ। तर अब कस्तो हुन्छ भन्दाखेरि विदेशमा चाहिँ अलिकति अगाडिदेखि नै प्रि प्लान गर्ने कारणले पनि हो कि प्रोग्रामहरूको है, अब अलिक छिटैदेखि निम्तो आउने गर्दछ। अनि त्यो कारणले गर्दाखेरि अब यता नेपालमा अलि अब आफ्नै यतै त हुनुहुन्छ नि भनेर सायद अब अलि बोलाउनको लागि ढिलाइ भइरहेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि अब अलिकति अब उता वचन दिइसकेको कारणले यताको कार्यक्रमहरू कतिपय अवस्थामा छोड्न पर्ने पनि बाध्यता हुन्छ। तर मैले नेपालको पनि धेरैवटा जिल्लाहरूमा अस्ति नै नेपाल टुर गरेँ र अहिले पनि थियो मेरो। र मैले अब यो राजनीतिक अवस्थाले गर्दा अलिकति अब वातावरण पनि काहीँ अब भनौँ न बम पड्किने, काहीँ के हुने काहीँ के हुने, अलि सुरक्षाको हिसाबले नै आफू अलि सुरक्षित महसुस गरिनँ। त्यसले गर्दाखेरि मैले यो नेपाल टुर पनि क्यान्सल गरेँ। अब अलिक पछि सारेको छु।
सबै नेपाली यहीँ बसिरहेछन्, सबै सुरक्षित छन्, तपाईँले असुरक्षित महसुस गर्नुभयो?
होइन, अब जुन गाउँ गाउँमा अहिले हरेक दिन यति धेरै चाहिँ बमहरू पड्किरहेछ, हरेक चाहिँ मान्छेलाई भनौँ न अपहरण गर्नेदेखि लिएर हरेक कुरा, हरेक कोही पनि सुरक्षित ठानेको छैनन् मान्छेहरूले, हरेक दिन भनिरहेछन्।
भनेपछि यदि विकल्प हुने हो भने मान्छे नेपालमा बस्न चाहँदैन, खोज्दैन, अर्थात् सेफ प्लेस खोज्छ भन्ने हो।
अहिलेको सिचुएसनमा मान्छेहरू चाहँदैनन् बस्नलाई नेपालमा, बरु विदेशमा हुने मान्छेहरू नेपालमा आउन चाहन्छन्, किनकि नेपालको एउटा वातावरण राम्रो बनिदियोस्, एउटा सुरक्षित मात्रै भएर एउटा राम्रोसँग आफू आफू एउटा चाहिँ सुरक्षित वातावरणमा र एउटा चाहिँ भनौँ न आफ्नो कर्म गरेर मजाले राम्रोसँग खान सकिने वातावरण बनोस् भन्ने मात्रै उहाँहरूको चाहना छ होइन। त्यति भइदियो भने त अवश्य पनि आउनुहुन्छ सबैजना नेपालमा। र नेपालमा रहनुहुने महानुभावहरू जति पनि हुनुहुन्छ, मैले जसलाई भेट्छु जो पनि एकदमै फ्रस्ट्रेसनका कुराहरू मात्रै गर्नुहुन्छ, खालि अब कसलाई लगाउने अब ब्लेम पनि होइन। अब त्यसले गर्दाखेरि अब त्यही हो, अब जति पनि कामहरू भइरहेछन् जुन अब अहिले हत्या हिंसा जुन अब आतङ्ककारी तरिकाले ढङ्गले जुन एउटा मान्छेलाई चाहिँ डर त्रासको भावना फैलाउनु भनेको एउटा चाहिँ होला चुनाव बिथोल्नको लागि अथवा एउटा राजनीतिक तरिकाले उहाँहरूले लागे तापनि, तर एउटा चाहिँ आम जनताहरूको लागि त त्यो एउटा त्रासपूर्ण वातावरण त त्यो आयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सबैजनालाई नै असुरक्षित महसुस गरिरहनु भएको छ र यो अवस्थामा चाहिँ आफू नै संयमित हुन जरुरी छ।
जस्तो विदेशमा फ्रस्ट्रेसनका कुरा हुन्छन्, यदि नेपालमा राम्रो वातावरण भएदेखि नेपालीहरू नेपालै फर्कन चाहन्छन् भनेर तपाईँले भनिरहँदाखेरि नेपालमा हुन्जेल विदेश जाने रहर अनि विदेशमा पुगेपछि नेपाल फर्किने रहर चाहिँ किन हुन्छ?
होइन, मैले भन्न खोजेको चाहिँ नेपालमा नै धेरैजना फ्रस्ट्रेट हुनुहुन्छ भन्न खोजेको यहाँको वातावरण देखेर।
ए
विदेशमा हुने जुन दाजुभाइ दिदीबहिनीहरू चाहिँ कस्तो हुनुहुन्छ भने कसैलाई पनि बाध्यता हुँदै बाध्यताले जाने हो र एउटा रहर कसैलाई पनि छैन नि विदेश छिने त। एउटा बाध्यता भएपछि एउटा घर परिवारको गुजारा चलाउनलाई गाह्रो भयो भने नजाने हो देश विदेशमा त। र अर्को पक्ष विदेशमा गएर नराम्रै दुखै पाएका पनि व्यक्तिहरू मात्रै विदेशमा पनि छैनन् नि त होइन। जो चाहिँ एउटा नेपालमा आएर म केही इन्भेस्टमेन्ट गरेर एउटा आफ्नो नेपालमै चाहिँ व्यवसाय गरेर बस्न सक्छु भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ नि। हो, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ वातावरण चाहिँ बनिदियोस् होइन। अब चुनाव पनि हुँदैछ, अब चाहिँ आशा छ हामीलाई र सम्पूर्ण विदेशमा बस्ने महानुभावहरू पनि छिट्टै नै एउटा समृद्ध शान्त सुन्दर नेपाल बनोस् भन्नेमा नै कामना गर्नुहुन्छ।
अब जस्तो नेपाली कलाकारहरू विदेश धेरै जान्छन्, कति उतै पलायन हुन्छन्, भले तपाईँ आजसम्म नेपालमै हुनुहुन्छ होइन, अब किन यति धेरै मोह कलाकारको विदेश मोह किन यति धेरै?
हजुर, यस्तो छ, कलाकारको मात्रै होइन, भनौँ न पत्रकारदेखि लिएर एउटा सर्वसाधारण जनतादेखि लिएर हरेक मान्छेको चाहिँ विदेश छिने नै रहर छ, किनभने बाध्यता हो एउटा होइन। र मैले अघि भर्खरै पनि भने नेपालमा हामी व्यक्ति एकदम धनी छौँ तर हाम्रो देश एकदम गरिब छ के। होला अब व्यक्ति कोही व्यक्तिसँग पैसा होला, त्यो व्यक्तिले चाहिँ पैसाको भरमा आफूले हरेक सुख सुविधा भोग गरेर नेपालमा उसलाई चाहिँ एउटा चाहिँ अब आनन्दको लाइफ उसले जिरा होला, तर एउटा श्रम गरेर खाने श्रमिकको लागि त धेरै कष्टपूर्ण जिन्दगी छ नि त नेपालको लागि होइन। र उसले चाहिँ आफ्नो एउटा त्यही हो, आफ्नो भविष्य सोध्छ, उसले आफ्नो बच्चा बच्चीको आफ्नो हरेक परिवारको सुख दिउँला परिवारलाई भनेर नै ऊ विदेश जान्छ। त्यसैले एउटा कलाकार पनि त्यही वर्गभित्रै पर्छ। अब देशले राष्ट्रको गहना भन्ने, अनि चाहिँ कलाकारहरूले कति कलाकार चाहिँ अकालमा ज्यान गुमाएका छन्, जो चाहिँ उपचार गर्नलाई आफ्नो औषधि उपचारको लागि चाहिँ पैसा नभएर होइन। त्यसले गर्दाखेरि हाम्रो नेपालमा हामीले कार्यक्रम गर्छौँ, हामी एउटा चाहिँ घाँटी दुखाइ दुखाइ चिसो नभनी भोक नभनी निन्द्रा नभनी हामी गीत गाउँछौँ, हामीले कमाएको पैसाबाट हामी ट्याक्स तिर्छौँ, तर त्यो ट्याक्स तिरेपछि हामीले त्यही अनुसारको सरकारबाट राज्यबाट पनि हामीले त्यो सुविधा पाउनु पर्यो नि त, त्यो छैन नि त कलाकारमा होइन। र एउटा चाहिँ कलाकारहरूलाई चाहिँ आफआफ्नो त्यो ऊ पनि हुन्छ क्या प्रायोरिटी। अब उहाँहरूलाई सायद अमेरिकामा गएर चाहिँ मेरो परिवारलाई र मलाई चाहिँ खुसी मिल्छ भनेर सोचेर सायद जानुभयो कि उहाँहरू, त्यो चाहिँ अब मैले उहाँहरूको पक्षमा त म बोल्न सक्दिनँ। तर एज अ कलाकार चाहिँ एउटा पब्लिक फिगर भएर यो फलानु कलाकार अमेरिका गएर बस्यो, उसको परिवार यसरी पलायन भएछन् भनेर देखिने मात्रै यो कुरा हो। तर हेर्नुहोस् न एयरपोर्टमा दिनौँ कति हजार चाहिँ भनौँ न नेपाली युवाहरू चाहिँ जान्छन् विदेशमा भन्ने कुरा त त्यहाँबाट पनि औँलाउन सकिन्छ नि।
जस्तो तपाईँले ट्याक्सको कुरा गर्नुभयो, म जोड्न खोज्दै थिएँ, जस्तो अझै पनि नेपालमा ट्याक्स तिर्नुपर्छ भन्ने त्यो खालको एक खालको चेतनाको विकास भइसकेको छैन, त्यो प्रवृत्ति छैन भन्न मिल्छ। कति तिर्नुहुन्छ तपाईँ ट्याक्स सरकारलाई वर्षेनी?
मैले त अब वर्षेनी मैले त धेरै तिरेर हुन्छु। कहिलेकाहीँ एउटै ठुलो हामीले टुर गऱ्यो भने त्यसबाटै हामीले 3 लाख 4 लाख ट्याक्स त्यसबाटै तिरिरहेको हुन्छ। ठुलै नेपाल टुरहरू जस्तो एक महिनाको गऱ्यौँ भने मिनिमम पनि हामीले अब जस्तो त्यो धेरै नै अब मैले त्यति तिर्छु भने अरू त कति कलाकार हुनुहुन्छ। इभन हामीले कुनै एउटा चाहिँ भनौँ न म्यानेजमेन्ट कम्पनीसँग हामीले चाहिँ अब उनीहरूसँग कोअर्डिनेसन गरेर काम गर्दा पनि उहाँहरूले नै हाम्रो ट्याक्स डिडक्ट गरेर हामीलाई दिनुहुन्छ क्या, उहाँहरूले तिर्दिनुहुन्छ। इभन कतिपय शर्तमा हामी आफै पनि गएर तिर्छौँ भनेपछि। तर यस्तो हुन्छ हाम्रो, कस्तो हुन्छ भने ट्याक्स त तिरिरहेको हुन्छ, एउटा यस्तो व्यक्ति चाहिँ हुन पर्यो कि एउटा चाहिँ एकदमै देशको लागि भनेर सोचेर कुनै पनि हाम्रो नेपालमा त अब ट्याक्स छल्नको लागि यसो कसैलाई चाहिँ मुखमा बुझो लगाइदियो भने चाहिँ फेरि त्यो मिल्छ नि, त्यो हुन भएन कि, त्यो चाहिँ हुनै भएन। एउटा देशको लागि म बनाउँछु, देश बनाउँछु भनेर लाग्ने मान्छे हुनु पर्यो, आफू बनिने मान्छे हुन भएन क्या। भ्रष्टाचारीहरू भयो भने चाहिँ दुःख पाइन्छ।
तपाईँलाई मैले यो प्रश्न किन सोधेको भने धेरै कलाकारहरू हुनुहुन्छ, राज्यले हामीलाई के दियो र हामीले राज्यलाई ट्याक्स दिने भनेर उहाँहरूको जवाफ रहने गर्छ, त्यसैले मात्र मैले सोध्न खोजेको, भले तपाईँको व्यक्तिगत कुरा होला यो, होइन?
हजुर हजुर।
अब जस्तो गीत सङ्गीतकै यो पाटोतर्फ फर्क्यौँ, जस्तो तपाईँ त्यति धेरै नेपाल बसेको जस्तो देखिँदैन होइन, गीत रेकर्ड गर्न समस्या हुन्छ होला होइन?
होइन, म त एकदम धेरै नेपाल बसेको छु। अस्तिको म चाहिँ तिजबाट त गएको हो, तिज र दसैँ तिहार प्रोग्राम गरेर म फर्केको। तर मैले नेपालमा धेरै नै गरेँ। यो वर्ष मैले धेरैभन्दा धेरै प्रोग्राम नेपालमा गरेँ। र त्यही हो, अब विदेशमा त अब तिजको समयमा अब अलिकति अब भनौँ न आफूलाई सस्टेन हुनको लागि नेपालमै बसेर बाँच्नको लागि पनि त प्रोग्राम त गर्नै पर्यो होइन। जे होस्, हामीले विदेशमा गरे पनि देशमै गरे पनि एउटा आफ्नो राम्रो कर्म गरेर काम गर्नु पर्यो। आफूले चाहिँ एउटा भनौँ न देशमा भए पनि आफ्नै नेपाली दाजुभाइहरू माझ नै हामीले आफ्नो नेपाली गीत सङ्गीतलाई चाहिँ प्रमोसन गर्ने हो भने अब विदेशमा पनि झन् अन्तर्राष्ट्रिय रूपमा नेपाली कला सङ्गीतलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा हामीले एउटा चिनाउन पाउँदाखेरि झन् गर्व महसुस हुन्छ। त्यसमा विदेशीहरू पनि आउनुहुन्छ।
तर नेपाली कलाकारहरू विदेश गएर जहाँ पर्फर्म गर्छन् उनीहरूले आफ्नो प्रस्तुति राख्छन्, चाहे त्यो गायक गायिका होलान् अर्थात् नायक नायिका होलान्। जहाँ डायस्पोरिक पपुलेसन छ, नेपालीहरू छन्, त्यहाँ मात्रै होइन प्रस्तुत गर्ने। नेपाली कल्चर विदेशी भनौँ न एउटा खैरो केस भएको मान्छेले सुन्छ, चाखतिर सुन्छ, त्यो उनीहरूले
एकदम सुन्छ, एकदम सुन्छ। अब यतिकै इभन मैले यस्तो पनि नेपालीहरू के विदेशीहरू भेटेँ जापानमा, मेरो गीत इभन गाएर म सँगसँगै साडी लगाएर झन्डै 150 जापानिज महिलाहरू आउनु भएको थियो तिजमा मनाउनलाई होइन। एकदम मनपर्छ नेपाली भनेपछि एकदमै राम्रो लाग्छ भन्नुहुन्छ, किनभने नेपालीले त्यो खालको एउटा छाप चाहिँ दिनुभएको छ होइन, नेपाली साथी हुनमा हामी गर्व गर्छौँ भन्नेमा। अनि त्यस्तै अमेरिकामा पनि जस्तो अमेरिकाको न्यू जर्सी काउन्सिल सिटी वुमनबाट पनि मैले चाहिँ अवार्ड मलाई दिनुभयो उहाँको त्यहाँको काउन्सिल वुमनले। त्यसमा पनि विदेशीहरू धेरैजना आउनुहुन्छ, यस्तो पार्टिसिपेट गरिदिनुहुन्छ। जस्तो लन्डनमा हामी ब्रिटिस गोर्खा नेपालिज काउन्सिलको प्रोग्राममा गयौँ, लन्डनमा पनि यति धेरै चाहिँ आर्मी जुन त्यो आर्मी फोर्सको जुन विदेशी बेलायतीहरू पनि धेरै आउनु भएको थियो होइन। भनेपछि उहाँहरूले एकदम मन पराउनुहुन्छ क्या हाम्रो नेपाली कला संस्कृति, नेपाली झन् अझ कल्चरलाई त यति धेरै चाहिँ रेस्पेक्ट दिनुहुन्छ नि। त्यसले गर्दाखेरि हामीले चाहिँ सबै खालको चाहिँ भनौँ न नेपालीहरू त हुनु नै हुँदैछ, त्यसमा पनि हामीले विदेशीलाई पनि सँगसँगै नचाहेर नै आउँछौँ हामी चाहिँ।
भनेपछि यदि राम्रोसँग प्रचार प्रसार गर्न सक्ने हो भने, नेपाली कल्चरलाई अरूमाझ पुर्याउन सक्ने हो भनेदेखि विश्व समुदायले नेपाली कल्चरलाई स्वीकार्छ, मन पराउँछ होइन?
एकदम 100% स्वीकार छ, एकदमै स्वीकार छ। जबकि हामी प्लेन चढ्दाखेरि हामीले पनि नेपाली मुभी हेर्दै जान पाउने एउटा पायौँ भने त्यो पनि त एउटा भनौँ न अन्तर्राष्ट्रिय रूपमा नै विकासको हो, नेपाली संस्कृति कल्चर पुग्छ।
नेपाली भाषा, नेपाली संस्कृति, कल्चर पुग्छ होइन?
अब अहिले अमेरिकामा पनि के गरेछ भने अब धेरै नेपालीहरू हुनुभएको भएर ब्याङ्कहरूतिर पनि हामीलाई भाषाको समस्या, अङ्ग्रेजी नै जान्नुपर्छ भन्ने छैन, त्यहाँ इन्टरप्रेटर नेपाली राखिदिएको हुन्छ क्या होइन। त्यसले गर्दाखेरि एकदमै त्यसमा बरु नेपालीलाई, नेपाली भाषालाई प्रायोरिटी दिएको छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्छु भने हाम्रो अब एउटा देशमा भनौँ न एउटा राम्रो नियम कानुन जानेर नियम कानुन बनाएर बस्ने एउटा चाहिँ न्यायाधीश भनौँ न उसले त एउटा राम्रो न्याय पाउँदैन भने नपाउने देशमा अब त्यो गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारलाई चाहिँ पुर्याउन पर्यो भनेर गरेर त यहाँ कामै छैन। हाम्रो त अब कतिवटा अन्तर्राष्ट्रिय फेस्टिभलहरू हुन्छन् नि होइन, जुन अब गीत सङ्गीतको क्षेत्रमा त्यो फेस्टिभल कहिले हुन्छ, कतिखेर हुन्छ, को व्यक्ति जान्छ भन्ने कुरा नै थाहा हुँदैन। त्यो त एटलिस्ट हरेक कलाकारलाई थाहा हुनुपर्छ नि, यो फेस्टिभल चाहिँ यो महिनामा, यो तारिकमा, यो ठाउँमा हुन्छ है, यो भन्ने कुराहरू हाम्रो सम्पूर्ण कलाकारहरूलाई चाहिँ एउटा सङ्घ संस्था मार्फतबाट आउन पर्यो,
र त्यस्ता फेस्टिभलहरूमा नेपाली कल्चरलाई, नेपाली गीत सङ्गीतलाई प्रतिनिधित्व गर्ने व्यक्ति जान पाउनुपर्छ होइन?
जान पाउनु पर्यो।
त्यो पारदर्शिता छैन।
छैन त्यसमा
र त्यो पारदर्शिता कसरी भएन भनेदेखि तपाईँहरू जस्तै व्यक्ति हुनुहुन्छ होइन त्यहाँ ती सङ्घ सङ्गठनमा जसले त्यहाँ पठाउँछन्,
त्यो सङ्घ सङ्गठनमा हामी जस्तो व्यक्तिहरू हुनुहुन्छ, तर त्यो व्यक्तिहरूले चाहिँ सम्पूर्ण एउटा भनौँ न यो सङ्गीतकर्मीहरूको भनौँ न अब त्यो पुर्याउँछु भनेर लागेको सम्पूर्ण सानादेखि ठुला सङ्घ संस्थालाई पनि त त्यो चाहिँ एउटा जानकारी दिन जरुरी छ नि त। त्योबाट नै हामीले थाहा पाउने हो, हामी त त्यो ठाउँमा हुँदैनौँ नि। जुन जुन पक्षलाई आउँछ त्यो पक्षले चाहिँ भित्रभित्री तरिकाले चाहिँ एउटा कलाकार छानेर पठाउँदाखेरि त त्यो कुन ठाउँमा चाहिँ कुन गीत गइरहेछ र कुन कलाकार गइरहेछ भन्ने कुरा सबैलाई थाहा हुनु पर्यो नि। अनि पो त्यो कलाकारले ए अर्को वर्षको लागि म त यस्तो गीत गरेर चाहिँ यो खालको गीत चाहिँ त्यहाँ लिएर हामीले एउटा प्रस्तुत गर्नुपर्छ, एउटा यो टिमवर्क भएर जानुपर्छ भनेर सबैको सल्लाह भएर अझै एउटा चाहिँ भनौँ न एउटा टिमवर्कमा काम गरेर जाँदाखेरि चाहिँ अझै हामीले एकदम राम्रो बेस्ट दिन सक्थ्यौँ कि।
देशको प्रतिनिधित्व राम्रो हुन्थ्यो होइन?
हो
अहिले तपाईँले भनेको कुरामा त राम्रो भन्दा पनि हाम्रो भन्ने चलन छ, जो व्यक्तिको पहुँच पुग्छ, जसको लिङ्क छ उही जान्छ होइन?
हाम्रो हो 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 एकदम एकदम
अब जस्तो विदेशमा हुने कार्यक्रम अर्थात् स्वदेशमै हुने कार्यक्रम किन नहुन्, एउटा कलाकारका लागि, गायक गायिकाका लागि सबैभन्दा राम्रो आम्दानीको स्रोत हो होइन?
हो नि।
यदि नेपालमा स्टेज प्रोग्रामहरू हुँदैन थिए भनेदेखि, मेला महोत्सवहरू हुँदैन थिए भनेदेखि कलाकारहरू बाँच्न सक्ने अवस्था थिएन।
थिएन, सक्थेन, एकदम 100% थिएन। किनभने जति पनि कलाकारहरू बाँचिरहनु भएको छ अहिले, कतिपय त्यो दोहोरी रेस्टुरेन्टहरूमा गाएर पनि आफ्नो जीविकोपार्जन गर्नु भएको छ होइन। त्योभन्दा विकल्प भनेको कि चाहिँ त्यहीँ गाउन जानु पर्यो, होइन भने चाहिँ अहिले क्यासेटहरू सिडीहरूको सेलिङ भनेको जेरो नै अवस्था छ। अब कि चाहिँ अब युट्युबबाट अब आफूले त्यही अनुसारको अब भ्युवर्सको आधारमा लिने हो कि अब एजेन्ट विदाउट एजेन्ट आफै आफ्नै च्यानलबाट आफूले गरेर गर्ने हो भने त्यो पनि राम्रै छ अहिले होइन। तर त्यो बाहेक भनेको चाहिँ एकदमै बलियो हाम्रो चाहिँ इन्कम आउने सोर्सेस भनेको चाहिँ हाम्रो एकदम देश र विदेशमा हुने साङ्गीतिक कार्यक्रम नै हो, जुन कार्यक्रमबाट चाहिँ हामीले एउटा वर्षभरिको लागि नेपालमा बसेर गीत सङ्गीत गर्दै आफूलाई चाहिँ भनौँ न गुजारा चलाउनलाई चाहिँ गाह्रो हुँदैन।
पहिला सिडी क्यासेट बिक्री हुन्थ्यो होइन, 40 रुपियाँको सिडी बिक्री हुँदाखेरि 4-5 रुपियाँ तपाईँहरूको हातमा रोयल्टी आइपुग्थ्यो होइन?
40 रुपियाँ भन्दा पनि अहिले पहिला चाहिँ कस्तो थियो भने हाम्रो 150सम्ममा बिक्री हुन्थ्यो। अब आफ्नै कम्पनीबाट गरेको मैले चाहिँ त्यो कारणले गर्दा अब रोयल्टी त त्यही 5-7 रुपियाँ त्यस्तै त आउँथ्यो होला नि, त्यही 7 रुपियाँ त्यस्तै आउँथ्यो अब एज अ अरू कम्पनीसँग गर्दाखेरि चाहिँ। तर आफैले गर्ने हो भने चाहिँ त्यसमा राम्रै फाइदा हुन्थ्यो त्यो सेलिङबाट पनि। तर यदि आफै कम्पनी खोलेर आफै डिलरसँग डिलिङ चाहिँ त्यो चाहिँ गर्न सक्नु पर्यो, होइन भने त त्यही दिने चाहिँ 7 रुपियाँ 8 रुपियाँसम्म मात्रै दिन्थे कम्पनीहरूले।
अब अहिले त्यही पनि अवस्था रहेन होइन?
छैन।
युट्युबमा
युट्युबमा चाहिँ नर्मल्ली अब राम्रै आउँछ। अब भनौँ न युट्युबबाट चाहिँ भोलि फ्युचरको लागि पनि धेरै राम्रो यसको ऊ छ होइन, भविष्य छ। र यो चाहिँ एउटा भोलि हाम्रो सन्ततिहरूलाई पनि हस्तान्तरण गर्न मिल्ने एउटा यो चाहिँ एउटा हाम्रो सम्पत्ति नै बनेको छ। त्यसले गर्दाखेरि युट्युबमा चाहिँ राम्रै छ। मलाई मेरो चाहिँ आफ्नै च्यानल, सायद म पहिलो कलाकार नै हो आफ्नै च्यानल पहिला खोल्ने चाहिँ, र अरू सबैले चाहिँ अरू अरू कम्पनी मार्फतबाट गरिरहनु भएको थियो। र मैले पनि धेरै दुःखहरू पाएको थिएँ, किनकि आफ्नै च्यानलबाट आफ्नै गीत आफ्नै लगानीमा आफ्नै कम्पनीबाट निकालेको गीतलाई पनि थर्ड पार्टी कन्टेन्ट म्याचहरू भनेर यसरी म्युजिक नेपालहरूबाट आइरहने, एकदमै दुःख दिने। मेरो भिडियो अब भनौँ न एकदमै धेरै मेरो चाहिँ तिजको भिडियो यति राम्रो भ्युवर्स भएको थियो कि त्यो चाहिँ हप्ता दिनमै झन्डै चाहिँ 8-9 लाखभन्दा बढीले हेरेको थियो त्यो समयमा। त्यो भिडियोलाई चाहिँ अब हाम्रो एकदमै राजनीति हुन्छ, अब एकदमै के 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 भनेर त्यत्तिकै बिना एउटा चाहिँ लालछना लगाएर भिडियो रिमुभ पनि गराइयो। तर पनि मैले आफूलाई नहारिकन मैले आफ्नै तरिकाले अगाडि बढेँ, केही छैन, एकैचोटि धनी हुन पनि छैन, जति आउँछ म त्यतिमा खुसी छु भनेर गरेँ। अहिले मेरो राम्रो आउँछ। तिजको समयमा त झन् मेरो कुनै महिनामा त $3,000 $4,000 पनि आउँछ तिजको महिनामा चाहिँ।
जस्तो कतिपय अवस्थामा चाहिँ हामी कलाकारहरू पनि सचेत छैनौँ होइन, कसरी पैसा आउँछ, कहाँबाट लिने, कसरी काम गर्ने भन्ने सन्दर्भमा।
ओ कलाकारहरू चाहिँ के भयो भने अब पहिला पहिला हामी कलाकारहरू पनि अब वेबसाइट चाहिँदैन, फ्यान पेज बनाउनु पर्दैन, यो एउटा चाहिँ नौटङ्की हो भन्ने टाइपको। मैले पहिला सुरुमा वेबसाइटहरू मैले जहाँ कन्सर्टमा जान्थेँ, मेरो वेबसाइट भिजिट गर्नुहोस्, तपाईँले मेरो बारेमा जान्न चाहनुहुन्छ भने मेरो फेसबुक फ्यान पेज छ, त्यहाँ लाइक गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् भन्दाखेरि प्राय कतिजना चाहिँ हाँस्नुहुन्थ्यो। तर आज उहाँहरूलाई नै फिल भयो कि ए त्यो भनेको हामीलाई चाहिने रहेछ है, हामी एउटा समयअनुसार चल्न पर्ने रहेछ, एउटा चाहिँ सोसियल मिडिया बिना त अब काम छैन भन्ने कुरा जान्नु भएर अहिले धेरै कलाकारहरू चाहिँ अहिले चाहिँ हरेक म्युजिक नेपाल हाइलाइट्समा ल हाम्रो सम्पत्ति हामीलाई फिर्ता गरी पाऊँ भनेर जानुभएको छ। जति बेला साइन गरेर उहाँहरूले दिनुभयो त्यति बेला सोच्नु भएन उहाँहरूले कि यो मेरो प्रपर्टी हो, मेरो सम्पत्ति हो भन्ने कुरा। त्यसले गर्दा नि उहाँहरूलाई धेरै गाह्रो भएको छ र अहिले चाहिँ धेरै कलाकारले बुझ्नु भएको छ र बुझ्न एकदम जरुरी छ।
पहिला पहिला म्युजिक कम्पनीहरूले ठग्थे होइन सिडी क्यासेटमा, अहिले युट्युबमा पनि म्युजिक कम्पनीहरूले ठगिरह।
ठगिरहेछन्। तर किनभने हामी हरेक तर्फबाट किन ठगिने, यदि हामीले आफूले आफ्नो चाहिँ आफूलाई सही तरिकाबाट आफूले उपयोग गर्न सक्यौँ भने एकैचोटि हामीलाई करोडौँ रुपियाँ त नआउला, किनभने भनौँ न थोपा थोपा मिलेर चाहिँ एउटा सागर बन्छ भने जस्तै, समुद्र बन्छ भने जस्तै भनौँ न हामीले पनि एक एक डलर अथवा चाहिँ भनौँ न एक एक पैसा गरेर पनि हामीलाई चाहिँ भोलि फ्युचरमा चाहिँ यसको भविष्य एकदम राम्रो छ। त्यसले गर्दा चाहिँ आफै नै राम्रो आफ्नो चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ आफ्नो युट्युब च्यानल खोलेरै काम गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अहिले राम्रो सम्बन्ध भएको अनि राम्रो क्रिएटिभ मान्छे छ भने त युट्युबमा विज्ञापन खोजेर पनि आफ्नो गीतमा अर्थात् कुनै पनि प्रोग्राम होला हाल्न सकिन्छ होइन, त्यो पनि एउटा विकल्प बनेको छैन आम्दानीको स्रोत।
भन्नाले
युट्युबमा कुनै पनि आफ्नो गीत छ भने त्यहाँ मार्केटिङ गरेर विज्ञापन पनि हाल्न सकिन्छ नि पछिल्लो समयमा।
ए सकिन्छ, हो सकिन्छ, त्यो पनि गर्छ। तर त्यो गर्न पनि जरुरी छैन। यदि भनौँ न त्यो गर्नलाई अल्छी लाग्छ अथवा त्यो झन्झटिलो छ कतिपयमा भने पनि त्यो गर्न जरुरी पनि छैन। हामीले गुगलले नै विज्ञापन राखिदिन्छ नि होइन र, हामीले युट्युब आफैले विज्ञापन राखिदिन्छ, त्योबाट आएको पैसा पनि राम्रो हुन्छ। त्यो आफूले सृजना राम्रो दिन सक्नु पर्यो होइन, त्यो छ। र यदि त्यस्तो विज्ञापनहरू नै गर्ने हो भने पनि हामीले कतिवटा आफ्नो मोबाइल एप्सहरू बनाउन सक्छौँ, आफ्नो ब्लगहरू, आफ्नो वेबसाइटहरूबाट पनि आफूले धेरै कामहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब हामीले अहिले आफू सबै लगानी गरेर अनि त्यसपछि ल गरी खा भनेर अरूलाई चाहिँ नबुझाउँ, आफ्नो सम्पत्ति आफूले नै राखौँ, भोलिको भविष्यमा चाहिँ यसले अझै राम्रो दिन सक्छ, त्यही नै भन्न चाहन्छु म चाहिँ।
हामीले यतिखेर श्रोताहरूले सुनिरहनु भएको छ, तपाईँको स्वरमा एउटा गीत सुन्ने सम्भवतः उहाँलाई रहर होला, सुनौ एउटा गीत।
हजुर हुन्छ। खौला पनि बैरेनी खोलाको, नौलो माया कसलाई हो बोलाको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन।
किन विभेद यहाँ मानिस मानिसमा, मिलाउ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाउ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन। हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचानमा यहाँलाई पुनः स्वागत छ। रेडियो कार्यक्रम पहिचान तपाईँ अहिले रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरङ्ग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, रेडियो मकवानपुर हेटौँडा, रेडियो शुक्लाफाटा FM Kanchanpur, radio Krishnasar FM Banke, radio Rara Mugu, prime FM Banepa, radio Ekta Sarlahi, radio Bhichan Jhapa, radio Jalpa Nuwakot, radio Ramechhap Ramechhap, radio Parasi Nawalparasi र रेडियो तलका सल्यानबाट सुनिरहनु भएको छ। कार्यक्रम पहिचानको आजको अङ्कमा हामी गायिका सुनिता दुलालसँग कुराकानी गरिरहेका छौँ। अब लागौं बाँकी कुराकानीतर्फ। कार्यक्रम पहिचानमा यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
केही बेर अगाडिसम्म तपाईँसँग हामीले गीत सङ्गीतका कुराकानी गऱ्यौँ, त्यसपछि तपाईँको स्वरमा एउटा गीत पनि सुन्यौँ।
हजुर हजुर,
गीत जम्मा कति गाइसक्नुभयो आजसम्म?
मैले चाहिँ 18-19वटा एल्बम आफ्नै एकल निकालेको छु, तिजको दोहोरीहरू गरेर। अनि अरू मैले बाहिरी गीतहरू चाहिँ अलिअलि मात्रै गाएको छु। अब मैले आफूले आफ्नै एल्बममा गाउने नै अलिकति समय प्रोग्रामले गर्दा मिलिरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ लगभग गाएँ होला 150 जस्तो गीतहरू चाहिँ।
तर तपाईँकै समकालीनहरूले त 5-7 हजार भयो मेरा गीत भन्छन् नि,
तर यस्तो हुन्छ, अब उहाँहरू चाहिँ व्यावसायिक रूपमा गीतै भनौँ न, अब अरूकै गीत गाउने भनेरै गर्नुभएको हुन्छ, तर उहाँहरूको आफ्नै एल्बम भन्ने हो भने 2-3 वटा पनि हुँदैन नि त। अरूकै एल्बममा गाउने उहाँहरूले चाहिँ अब लिमिटेड यति पैसा लिने यसरी गाउने भन्नुहुन्छ। म चाहिँ भन्नाले अब क्वान्टिटी नै बढी हुनुपर्छ भन्ने छैन। अब आफ्नो आफूलाई म चाहिँ म्याच हुने, आफ्नो आफूलाई मनपर्ने, अब अरूको गीतहरू कति कुराहरू शब्द चयनहरूदेखि लिएर हरेक कुराहरू यो मलाई मन परेन भन्न पनि पाइएन, जस्तो छ त्यस्तै गाउन पर्यो होइन। त्यसले गर्दा अब मलाई चाहिँ आफ्नै गीत गाएर नै सन्तुष्टि मिलेको छ। त्यसैले मैले चाहिँ सकभर एकदमै रिक्वेस्ट गर्नुहुनेको मात्रै एकदम अब गाएको छु, नत्र भने चाहिँ मैले नर्मल्ली आफ्नै मात्रै गाउँछु म चाहिँ।
त्यसमा पनि तीज गीत बढी हुन्छन् होइन?
मेरो तिजको धेरै छ हजुर।
किन तीज गीत मात्रै सुनिता दुलालले गाउँछ भन्ने पनि छन् होइन?
यस्तो छ, तिजको गीत चाहिँ तिज पछाडि फेरि मलाई कन्टिन्यू प्रोग्राम आइरहेको हुन्छ है, दसैँ तिहार अनि त्यसपछि न्यु इयर क्रिसमस हुन्छ, अनि बिचमा अलिकति ग्यापिङ हुन्छ। अनि कस्तो अब अहिले पनि मलाई खासै सन्चै छैन भन्ने हो भने वास्तवमा मैले रेस्टै बडीलाई त्यो आराम नै नभइरहेको अवस्था भइरहेछ है। अनि हिजो पनि एकदमै लेटसम्म मेरो रेकर्डिङ थियो। हिजो रेकर्डिङ सकेर घर जाँदाखेरि झन्डै 11 11:30 भइसकेको थियो है। अनि त्यस्तो हुन्छ, अनि सुत्ने टाइमिङ पनि हुँदैन, उठ्ने टाइमिङहरू पनि अब मिलिरहेको हुँदैन, त्यसले गर्दा मान्छेको शरीर न हो। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति ग्यापिङ त भएको हो, तर पनि मैले गीत रेकर्डिङ चाहिँ एकदम गरिरहेको छु। मेरो यो गीत भयो अघि भर्खरै सुनाएको, त्यसपछि एउटा राष्ट्रिय गीत छ घाम लाग्यो महाकालीतिर भन्ने, त्यस्तै गरी अब यो हाम्रो घुम्तीनिर लेट भयो, हाम्रो एकदमै चर्चित काठे गायक हुनुहुन्छ उहाँ, एकदम वरिष्ठ पनि हुनुहुन्छ, नवराज घोरासैनी होइन, उहाँसँगको यो गीत पनि मेरो रेकर्डिङ सबै सकिसक्यो, अब भिडियो मात्रै बनाउन बाँकी हो। त्यसले गर्दाखेरि अब त्यही हो, अब सकभर अब मैले एकदम कन्टिन्युटी दिइरहेको छु र दिने नै छु। म चाहिँ एकदम धेरै सङ्ख्या गीत निकालेर मात्रै दर्शक श्रोताको मनमा बसिन्छ भन्ने लाग्दैन। बरु क्वालिटी राम्रो होस्, क्वान्टिटी कम होस्, तर चाहिँ राम्रोसँग चिन्नुहोस्।
व्यावसायिक हिसाबले त फेरि आम्दानीको हिसाबले अरूका गीत एल्बममा गीत गाइदिँदा पनि फाइदै हुन्छ होला होइन?
अब त्यो पनि फाइदा हुन्छ होला, तर अब कतिपय गीतहरू, सबै गीतहरू आफूलाई मन पर्न पर्यो र आफ्नो इच्छा पनि हुन पर्यो है। त्यसले गर्दाखेरि मलाई चाहिँ फेरि व्यावसायिक हिसाबले अरूको गीतहरू गाउने भन्ने चाहिँ मैले पहिला कहिले पनि सोचिनँ। म आफै एल्बम गर्छु अनि आफ्नै तरिकाले प्रोग्रामहरू गर्छु, बरु एउटा चाहिँ बरु एउटा साइड बिजनेसहरू पनि केही गर्छु भन्ने मेरो आफ्नो सोच थियो होइन। गीत सङ्गीतकै क्षेत्रमा गर्छु भन्ने थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ मैले त्यतातिर अरूको गीत गाएर फाइदा कमाउँछु भन्नेतिर चाहिँ कहिले पनि सोचिनँ। त्यसले गर्दा मलाई चाहिँ त्यसमा अलिक त्यति आइडिया पनि छैन।
पछिल्लो समयमा अलिक सजिलो पनि छ होइन, जस्तो गीत निकाल्न अब 8वटा गीत जम्मा गर्छु अनि एउटा एल्बम निकाल्छु भन्ने भएन होइन?
एकदम एकदम अहिले चाहिँ एकदम सजिलो छ। अब हामीले पहिला गीतै रेकर्डिङ गर्दा नि 22-23 मिनटको गीतलाई लामो हुन्थ्यो, तिजकै गीत पनि। अब अहिले 7-8 मिनट भिडियो बनाउन नै डाइरेक्टरहरू पनि एकदम झ्याउ मान्नुहुन्छ।
4 मिनटमा झरिसक्यो होइन?
अहिले चाहिँ हो, अहिले अझ त्यही पनि हामीले म चाहिँ दाइ हुँदैन भनी भने पनि 8-9 मिनट, 10 मिनट, 12 मिनटसम्म गरिरहेको छु मैले चाहिँ। अहिले त गीतहरू गर्नलाई पनि अब एकदम धेरै
एउटा गीत रेकर्ड गर्यो, भिडियो बनायो, त्यसपछि युट्युबमा अपलोड गर्यो होइन?
हाल्यो। अब मेरो चाहिँ अहिले चाहिँ एकदम सजिलो पनि भएको छ। अब युट्युबबाट रिलिज गरेको भरमा पनि अहिले चाहिँ मान्छेहरूले देश विदेशमा बसेर मजाले हेर्न सक्नुहुन्छ। अहिले यो चाहिँ विकास भएको छ, नेपालमा पनि भएको छ र विदेशमा त अब पहिला पनि थियो होइन। यो चाहिँ राम्रो पक्ष छ अहिले चाहिँ।
अब कार्यक्रम पहिचानमा हामी थोरै विषयवस्तु परिवर्तन गरौँ। हुन त हामी गीत सङ्गीत भित्रै रहन्छौँ, तर गीतका विषयवस्तुका कुरा गर्दाखेरि तपाईँ तिजका गीत गाउनुहुन्छ होइन?
हजुर।
तपाईँले भर्खरै मात्रै पनि भन्नुभयो म एउटा स्वदेश गान टाइपको गीत पनि गाउँदैछु भनेर।
ओ
योदेखि बाहेक समलिङ्गी तेस्रो लिङ्गीका अर्थात् भनौँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक होलान्, अर्थात् आदिवासी जनजाति होला, अर्थात् अहिलेसम्म पिछडिएको वर्ग होला, उनीहरूका विषयमा किन एकदमै कम गीत गाइन्छन्?
अब त्यति हाम्रो नेपालमा अझै पनि भनौँ न यो सम्बन्धी चाहिँ त्यति मान्छेलाई ज्ञान छ जस्तो मलाई लाग्दैन। इभन मलाई पनि त्यति धेरै त छैन होइन। त्यसले गर्दाखेरि अब जस्तो समेट्न त मैले मेरो भनौँ न अब भिडियोमा डाइरेक्सन पनि डाइरेक्टर पनि कतिलाई कामहरू पनि दिएको छु होइन। अब यस्तो हुन्छ, गीत सङ्गीतको माध्यमबाट चाहिँ अब जो व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि अलिकति यसमा पहल गरेर ल है भनेर चाहिँ एउटा उहाँहरूले पनि अब अहिले चाहिँ धेरै नेपालमा अलिकति खुलेआम आउन थाल्नु भएको छ। पहिला पहिला त उहाँहरू पनि आउन चाहनुहुन्थेन, अब अलिकति सोद्धाखेरि पनि रिसाउने टाइपको हुन्थ्यो नि त। त्यसले गर्दा मान्छेहरूलाई पनि ए त्यस्तो सोध्न हुन्न कि क्या हो भन्ने हुन्थ्यो नि त होइन। तर अहिले चाहिँ के छ भने अहिले चाहिँ धेरैजना यो क्षेत्रमा एकदमै कलाकारिता क्षेत्रमा पनि धेरै हुनुहुन्छ नि त त्यस्तो व्यक्तित्वहरू होइन। त्यसले गर्दाखेरि चाहिँ भइरह होला, भइरहेछ र हुन पनि पर्छ यो चाहिँ।
उहाँहरू कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूले नै आफ्नो लागि पहल गर्नुपर्छ भन्ने कुरा हो।
पर्छ पर्छ पर्छ। उहाँहरूले पनि, उहाँहरूले गरेर त हामीलाई पनि उहाँहरूले चाहिँ ल है हामीलाई चाहिँ साथ दिनु पर्यो, सबैजना मिलेर गर्नु पर्यो भनेर उहाँहरूले हामीलाई भन्नुभयो भने त अभियसली हामी त एकदम तत्परै छौँ नि सधैँ सबैको लागि नै हो नि।
तपाईँ बाहिर पनि गइरहनुहुन्छ, हिँडिरहनुहुन्छ प्रोग्रामको सिलसिलामा, जस्तो नेपालको सन्दर्भमा र बाहिर चाहिँ कतिको फरक पाउनु भयो तपाईँले?
नेपालको सन्दर्भ र बाहिरको हेर्ने हो भने त एकदम बिल्कुलै फरक छ। विदेशमा त अब त्यो उनी छैन, अब कुनै अब कसैलाई कसैको मतलब पनि छैन र उनीहरू एउटा आम जसरी चाहिँ अरू व्यक्तित्वहरू हिँड्छन् त्यसरी नै उहाँहरू हिँडिरहनु भएको हुन्छ है। फर्केर हेर्ने यस्तो भन्ने छैन। हाम्रो नेपालमा चाहिँ फर्की फर्की हेरिदिने, अलिकति चाहिँ अब ए यस्तो रहेछ है भनेर भनिदिने, त्यो अलिकति एउटा इन्सल्ट टाइपको चाहिँ पहिला पहिला थियो नेपालमा। अब अहिले के छ होइन, अब अहिले त धेरैलाई ज्ञान पनि आइसक्यो होला। अब विदेशमा चाहिँ त्यही हो, कसैलाई कसैको मतलब हुँदैन, उनीहरूको आफ्नो अधिकार र उसको नर्मल मान्छेको अधिकार र अधिकार भन्ने त्यो नै हुँदैन क्या। त्यो तेस्रो लिङ्गी समलिङ्गी र अरू व्यक्तिमा चाहिँ त्यहाँ चाहिँ फरक छैन क्या, सेम।
उनीहरूले जसरी लाइफ बिताउन पाउँछन्, उनीहरूको जसरी चाहिँ भनौँ न एउटा चाहिँ हक अधिकार हुन्छ, त्यही नै हो, केही फरक छैन त्यहाँ चाहिँ।
अब जस्तो तपाईँलाई समलिङ्गी तेस्रो लिङ्गीहरूले जो अधिकारका लागि यतिखेर पहल गरिरहेका छन्, सरोकारवाला निकायलाई खबरदारी गरिरहेका छन्, उनीहरूले ल सुनिता दुलालले हाम्रो पनि गीत गाइदिनु पर्यो भन्नेको खण्डमा त्यो सम्भावना रहन्छ कि रहँदैन?
एकदम रहन्छ, किन नरहनु, रहिहाल्छ नि, गाइदिन्छु।
तपाईँले गाइदिनुहुन्छ होइन? अब तपाईँको समाचारहरू कतै पेपरतिर आयो भने, कतै टेलिभिजनतिर आयो भने, कतै रेडियोतिर सुन्न देख्न पाइयो भनेदेखि खालि विवाहको कुरा आउँछ होइन?
हो, अब त आउन छोडेको छ।
प्रायः त्यस्तै देखिन्छ होइन?
अब त मलाई पत्रकार आज पनि एउटा मलाई म्यासेज आएको थियो, एकचोटि भेटेर तपाईँको बारेमा एउटा स्टोरी गर्नु पर्यो, तर म बिहेको बारेमा चाहिँ पटक्कै प्रश्न नै सोध्दिनँ, मलाई भेट्नुहोस् भनेर पनि आएको थियो होइन। आउँथ्यो पहिला पहिला, अब आजकल आउन अलिक कम भएको छ।
त्यो किन कम भयो?
अब त्योभन्दा अगाडि अब त्यो कम भन्दा पनि मलाई अब त्यही बिहेकै प्रश्न चाहिँ नसोधी हुन्थ्यो जस्तो लाग्छ क्या। त्यो बिहे भन्ने कुरा त अब जुर्न पर्यो होइन, त्यो सायद आउन पर्यो, त्यो आउँछ होला नि सायद, चाँडै आउँछ।
चाँडै आउँछ होइन?
हतारमा बिहे गरेर फुर्सदमा पछुताउनु भन्दा त बरु केही वर्ष ढिलो भएर राम्रो हुँदा नै राम्रो हुन्छ कि जस्तो लाग्ने क्या मलाई चाहिँ,
त्यही भएर ढिलो भयो।
त्यही भएर ढिलो भयो। अब हतारिन पनि त्यस्तो पर्ने जस्तो पनि नलागेर नै हो म चाहिँ बिहे भन्ने कुरा समाजलाई देखाउनलाई र भनौँ न एउटा परिवारलाई खुसी बनाउन र समाजलाई देखाउन मात्रै बिहे म चाहिँ ठान्दिनँ क्या। बिहे भन्ने कुरा चाहिँ सबभन्दा पहिला त म खुसी हुन पर्यो नि त। म खुसी भएपछि समाज खुसी नभए पनि मलाई मतलब भएन नि त। अनि भोलि वा वा ए यस्तो भव्य बिहा गरेका थिएँ भन्ने, अनि भोलि चाहिँ यस्तो भएछ भन्नुभन्दा 3 महिनापछि डिभोर्स हुनुभन्दा त बरु ठिकै छ नि, आफ्नो लाइफ जिउने, अब केही समय जिन्दगीलाई अलि अझै बुझ्ने, आफ्नो एउटा करियरलाई अगाडि बढाउने।
3 महिनापछि डिभोर्स हुन्छ होइन आजकल?
अनि बिहे भन्ने कुरा त एकदम गर्नुपर्छ, म गर्छु नै, त्यो चाहिँ 100% नै गर्छु मैले होइन। र चाहिँ जस अब समय आउँछ त्यो चाहिँ म हतारिन्न क्या।
मैले तपाईँलाई लान खोजेको कहाँ भनेदेखि समलिङ्गी तेस्रो लिङ्गी समुदायले अहिले समलिङ्गी विवाहलाई मान्यता दिनुपर्छ भनेर माग गरिरहेका छन्।
ए
समलिङ्गी विवाहलाई मान्यता दिनुपर्छ कि पर्दैन, तपाईँको धारणा चाहिँ के हो व्यक्तिगत रूपमा भन्नुपर्दा?
त्यो त दिनै पर्छ नि, किनभने कसैलाई कुनै व्यक्तिको आफ्नो इच्छा नै त्यो छ। यदि कोही व्यक्तिले चाहिँ उसको आफ्नो अधिकारको लागि लडिरहेछ भने हरेक कुरा हरेक देशमा त्यो कुरालाई चाहिँ एउटा भनौँ न त्यो अधिकार पाइरहेछ भने त नेपालमा दिन नहुने त केही छैन। म त त्यो दिन नहुने त देख्दिनँ होइन, त्यो दिनै पर्छ नि।
अब धेरै समय छैन हामीसँग। जस्तो नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि अझ बढी तपाईँ लोकगीतमा रम्न खोज्नुहुन्छ, रम्नुहुन्छ। लोकगीतहरू विकृत हुँदै गए, विकृति भित्रियो भन्ने टिप्पणी पनि धेरै हुन थालेको छ होइन? हो, सही हो?
राम्रो राम्रो गीतहरू पनि एकदम आइरहेका छन्। अब विकृति त राम्रोको ठाउँमा नराम्रो त अभियसली हुन्छ नै होइन। अब त्यो चाहिँ अब यस्तो हो, राम्रो नराम्रो आउँदै गर्छ। अब त्यो फिल्टर त दर्शक श्रोताको हातमा हुन्छ, उहाँहरूले गर्ने कुरा हो। र अब यो हामीले भनिरहनु भन्दा पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा पहल गरेर अब त्यसलाई चाहिँ एउटा केही नीति निर्धारण, नियमहरू निर्धारण गरिदिनु भयो भने न मान्छेले फलो गर्ने हो त। अब कस्तो कुरालाई, कस्तो गीतलाई राम्रो भन्ने, कस्तो गीतलाई नराम्रो भन्ने, कुनलाई विकृति भन्ने, कुनलाई सभ्य भन्ने त त्यो कुरा त एउटा नीति नियम बनिदिनु पर्यो नि त। जस्तो चलचित्रमा यो यति वर्ष मुनिको बच्चाले हेर्न नपाउने, यति एज वाइज त उहाँहरूले त त्यसलाई छुट्याइदिनु भएको छ होइन,
चलचित्रमा जसरी सेन्सर बोर्ड खडा गरेर जाँच गरिन्छ त्यस्तै गीत सङ्गीतमा पनि हुनु पर्यो भन्ने तपाईँकोमा?
हो हुनु पर्यो नि त। त्यो भयो भने बल्ल सेन्सर बोर्डले जुन चलचित्रलाई एउटा जाँच गरेर जुन पास एउटा सर्टिफिकेट दिएर गरिन्छ नि, कि त्यो हुनु पर्यो। गीत सङ्गीतमा पनि एउटा विकृति हुने र
यतिखेर चलचित्र कर्मीहरू चाहिँ सेन्सर बोर्ड हटाउनु पर्यो, यसले अनावश्यक नियन्त्रण गरौँ भनेर भनिरहेछ, तपाईँ चाहिँ फेरि सेन्सर बोर्ड गीत सङ्गीतमा हुनु पर्यो भन्ने माग गरिरहनु भएको छ होइन? ठिक्क उल्टो भयो।
तर त्यो सायद त्यो भने त चलचित्र पनि त्यो राम्रो हुँदैन। जुन यतिसम्म भयो भने पनि केही बोर्डरै क्रस हुनुभन्दा त एटलिस्ट बोर्डर लाइनमा हुनु हरेक कुरा राम्रो हुन्छ। त्यसले बोर्डर क्रस कहिले पनि गर्न दिँदैन एउटा नीति नियम भएपछि, होइन? र त्यसले गर्दाखेरि चाहिँ हाम्रो गीत सङ्गीतमा पनि त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो र कसैले कसैलाई ब्लेमिङ गर्ने, ल यस्तो विकृतिजन्य आयो भन्न पनि पाइन्थेन। भिडियो मेकिङ गर्दाखेरि पनि भिडियो पनि चाहिँ त्यहाँनिर लगेर चाहिँ हामीले हाम्रो सेन्सर बोर्डमा लगेर पास गराउनु पर्ने भयो भने त मान्छेले एउटा एकदमै राम्रो भिडियो बनाइहाल्छ नि, आफ्नो चाहिँ राष्ट्रियता झल्किने, आफ्नो संस्कृति झल्किने नै भिडियो बनाउँछ नि, होइन र?
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि।
हामी सबै भिन्न, हामी सबै समान, यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचानको आजको अङ्कमा हामीले गायिका सुनिता दुलालसँग कुराकानी गर्यौं। कार्यक्रम पहिचानको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? तपाईँको पैसा नपर्ने टेलिफोन नम्बर 166001 20140मा सुझाव सल्लाह टिपाउन सक्नुहुन्छ भने पहिचानmedia@gmail.comमा लेखेर पनि पठाउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको गतिविधि समेटेको अनलाइन पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। तपाईँले चाहेको समयमा लगइन गरेर पढ्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम पहिचानका लागि छुट्याइएको आजको समय सकिन लागेको छ। भोलि फेरि हामी यही समयमा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म नरेश फुयाल पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।